नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला शुक्रबार विशेषमा हामी आइसकेका छौँ। आज शुक्रबार विशेष किन भन्नुभयो होला भनेर सोच्दै हुनुहुन्छ भने शुक्रबार त हामी परदेशीको कल लिइरहेका हुन्छौँ, परदेशीकै प्रतीक्षामा हुन्छौँ, उहाँहरूकै कुराकानीमा हामी रमाइरहेका हुन्छौँ नि त, होइन? त्यही भएर चाहिँ शुक्रबार विशेष भने कि मैले म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। आज भने हामी स्काइपमा कुराकानी गर्नेछौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 टेलिफोन नम्बर रहेको छ। स्क्रिनमा पनि हेर्नुहोला, 4107006 janatasamachar@gmail.com तपाईँको लागि स्काइप आइडी र टेलिफोन नम्बर। र janatasamachar.com पनि तपाईँले हामीलाई जहाँ हुनुहुन्छ मोबाइलमा पनि तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। लाइभ केमा हेर्ने होला भनेर कतिजना साथीहरूले खबर गरिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ, होइन? हामीले मेरो फेसबुकमा भएका साथीहरूलाई त मैले खबर गरिरहेको छु, लिङ्क पनि पठाइदिइरहेको छु। janatasamachar.com चाहिँ हाम्रो तपाईँले जहाँ हुनुहुन्छ आफ्नो हातमा मोबाइल छ भनेदेखि तपाईँले janatasamachar.com live हेर्न सक्नुहुनेछ हरेक कार्यक्रम। आज हामी स्काइप लिन्छौँ र परदेशी साथीहरूको मात्रै फोन कल लिनेछौँ। गीत सङ्गीत रमाइलो राख्नेछौँ, रमाइलो गर्नेछौँ। यतिखेर हामी टेलिफोन लाइनतिर लागौँ कि स्काइपतिर? स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार ढकजी।
नमस्ते शोभाजी, सन्चै हुनुहुन्छ?
नमस्ते। कति फ्रेम त तपाईँको कस्तो टाइट आज, अलिक पर बस्नुहोस् न।
हजुर।
आज तपाईँको फ्रेम एकदम टाइट आछ, मलाई अडियो बढाउँ समीर।
ए हो र।
अनि ठ्याक्कै परदेशमा बसेको जस्तै छ त तपाईँको ब्याकग्राउन्ड त।
अनि मैले त्यही पोस्टर राखेको थिएँ कि अस्ति यहाँ एउटा टाँसेको थिएँ, त्यही भएर यसो।
यो चाहिँ कुन ठाउँको पर्यो नि पोस्टर?
अनि सन्चै हुनुहुन्छ? हेलो।
हजुर, कुन ठाउँको पोस्टर पर्यो त्यति क्लियर त आएको छैन, तर तपाईँ परदेशी भनेर चिनिन्छ।
हेलो। हेलो शोभाजी।
हजुर हजुर, आवाज सुन्नु भएन?
अलिक काटिरहेको थियो कि बिचमा।
ए आज तपाईँ हजुर
अनि सन्चै हजुर, सन्चै हुनुहुन्छ? हजुर।
सन्चै तपाईँलाई
ठिकै छ, ठिकै भनौँ अब ठिकै छु।
हो, आराम हुनुहुन्छ नि?
हजुर। हजुर, 2-3 हप्ता चाहिँ आउन सकिनँ, आज यसो फेरि ट्राई गरेको ठ्याक्कै लाग्यो।
अनि गर्मी छ त्यहाँ?
होइन, बाहिर त ठिकै ठिकै छ, खासै गर्मी छैन, भित्र चाहिँ यसो कोठाभित्र बसेको हल्का छ, अब खास जाडो छैन भित्र, यहाँ नै छ।
त्यो त पसिना आइरहेछ नि तपाईँलाई, अनि त्यही भएर सोधेको।
होइन, पसिना लाइटको उसले चम्किएको हो खासै, पसिना त आएको छैन।
ए लाइटले तपाईँको फेस चम्केको।
हजुर, लाइट पनि छ कि। हजुर।
ए म त पसिना आइरहेछ, गर्मी छ कि क्या हो भन्ठाने।
होइन, यस्तै पसिना मेरो पराएर त्यस्तै हो।
एकपटक पुरा नाम र ठाउँ भनौँ त।
हजुर, मेरो नाम चाहिँ पुरा नाम चाहिँ ढकराना मगर, हाल साउदी अरबबाट, अनि मेरो जन्मघर पाल्पा र हाल मेरो स्थायी घर चाहिँ रूपन्देही जिल्ला बुटवल भन्न चाहन्छु।
तल माथि त हो नि, धेरै टाढा पनि होइन, अस्ति पनि कुरा भएको है, 2 हप्ता अगाडि है।
हजुर। हजुर हजुर। हजुर।
साउदी अरबमा हुनुहुन्छ तपाईँ अहिले है?
हजुर, साउदी अरबमा छु।
के छ साउदी अरबतिरको हालखबर, अझ विशेष गरी हाम्रो नेपाली दाजुभाइहरूको हालखबर?
अहिले ठिकै ठिकै भनौँ, अहिले साउदीमा अलिकति अलिकति त्यस्तै, अब अलि गरिबी गरिबी बढेछ यहाँ, त्यही हो। साउदीमा
गरिबी बढेछ कि गर्मी बढेछ?
गरिबी अलि साउदीमा चाहिँ अलिकति यो पैसा भनौँ न, अलिकति गरिबी, सरकार चाहिँ अलिक गरिबी भएको छ यहाँ, अलिकति यहाँ धेरै धेरै प्रब्लमहरू छ।
हाम्रो देशभन्दा नि गरिब हो र साउदी अरब?
पहिला त ठिकै थियो, अहिले चाहिँ खै हर चिजमा चाहिँ यहाँ भ्याटहरू लगाएको छ, अब त्यही हो।
ए भनेपछि तपाईँहरूको खर्च बेसी हुन्छ, त्यो कारणले गर्दाखेरि बचाउन सकिएको छैन।
हजुर। पहिलाभन्दा, हजुर, पहिलाभन्दा अलि, हजुर, धेरै पहिलाभन्दा अब पहिलाभन्दा धेरै चिजमा चाहिँ अब भाउ बढेको छ, त्यही हो यहाँ।
त्यसो भए त हाम्रो देश धनी छ, आउनुहोस्।
हजुर।
होइन, हुन त भ्याट बढेछ होइन, कपडाहरू किन्न जाँदाखेरि गाह्रो छ, तरकारीमा पनि अलिकति बढेछ, तर अहिले अलिकति फेरि सहज र सजिलो भएको छ।
हजुर।
सायद नयाँ युगको सुरुवात भएर अलिकति सहज भएको होला, होइन?
यहाँ त्यस्तै पहिलाभन्दा त अलिक भनौँ न अलिकति राम्रो राम्रो खुल्दै अलिकति खुल्ला रूपमा नै हुँदै गएको छ। पहिला चाहिँ अब यहाँ अब लेडिजहरूले के गाडी साडी चलाउन नपाउने होइन, बाहिर निस्किन नपाउने थियो, तर अहिले चाहिँ गाडी पनि चलाउन थालिसक्यो यहाँ अब लेडिजहरूले। अनि त्यसपछि बाहिर पनि अब भनौँ न मार्केटमा भयो, ब्याङ्कमा भनौँ अफिसमा चाहिँ सबै काम गर्न थालिसक्यो लेडिजहरूले। तर त्यो चाहिँ अब राम्रै हो। तर हामीहरूको लागि चाहिँ अलिकति भ्याटहरू बढ्दै गएको छ यहाँ, अब हर चिजमा सामान महँगो हुँदै गएको छ। त्यही हो।
सबैको लागि होला नि त, नेपालीहरूको लागि मात्रै होइन होला नि त, साउदी अरबमा बस्ने सबैको लागि होला है।
अनि सबैको लागि हो, अब जहाँ पनि सबैको लागि।
ल, राम्रो कुरा सुनाउनु भयो।
हजुर सबै।
दिदीबहिनीहरूको लागि अलिकति गाह्रो थियो, दिदीबहिनीहरू अगाडि बढ्न थालिसक्नु भएछ त्यहाँ पनि है।
अहिले चाहिँ भनौँ न पहिलाभन्दा धेरै अब अघि यहाँको दिदीबहिनीहरू अब अघि बढ्दैछ, गाडी चलाउन पाउँछ, अब बाहिरबाट अब भनौँ न अफिस लाइनमा ब्याङ्कमा पनि काम गर्न थालिसक्यो यहाँको साउदीहरूले होइन, लेडिजहरूले।
हजुर,
त्यो चाहिँ पहिलाभन्दा धेरै खुला भइरहेको छ, तर पनि अब अलिकति महँगीहरू बढ्दै गएको छ, त्यही हो।
महँगी बढेको छ, अब बचत गर्नुहोला। बचत गर्नको लागि तपाईँ विदेशमा हुनुहुन्छ, बचत गरेर घर पठाउनु होला, धेरै खर्च नगर्नु होला है।
हजुर। त्यो त अब गरिरहेको छ, भइरहेछ, तर अब यहाँ त अब अरू देशभन्दा त धेरै नै अब टाइट नै छ यहाँको। अब हर चिज खान पाउँदैन होइन, अब रक्सीहरू जाँडहरू त्यस्तो अब त यहाँ त हुँदै हुन्न, तर पनि अब हजुर हजुर।
त्यो त राम्रो नि, मद्यपान भन्नु न, टिभीमा बोलिरहनु भएको छ, त्यो भाषा अलिकति मिलाएर बोल्नु न।
यो चाहिँ हाम्रो चाहिँ यो पक्का चाहिँ गाउँले भाषा हो क्या, गाउँले भाषा।
अनि आज गीत सुनाउनुहुन्छ?
हजुर खै यसो ट्राई गर्नु होला, अब धेरै दिन भयो त गीत नगाएको पनि, आज अब खै हजुर ट्राई गर्नु पर्ला।
के छ, मुड छ भने गाम क्यारे, होइन भने त फेरि अर्को हप्ता नि छँदैछ नि।
ठिकै छ, हल्का गाइदिनु नि,
हस्, हुन्छ, सुरु गर्नुहोस्।
ठाडा भएका गाइदिन्छ है त, सानो
हुन्छ, ठाडो भएको आउँछ पाल्पाको मान्छेलाई?
आउँछ नि, पाल्पा त धेरै ठाडो भएको गाउँछ नि।
हो र? ल ल ल, म त लमजुङतिर मात्रै होला भन्ठाने नि त।
हजुर हजुर। होइन, पाल्पा, लमजुङ, स्याङ्जा, तनहुँ सबै चल्छ।
हो, ल सुरु गर्नुहोस्।
हजुर ल है त।
हस्।
त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खानी हो। यो मनमा सधैँ उराठ लाग्ने सालै जो कुन देशै जाने हो। हो नि र माया ख्याल होइन साँचो सालै जो कुन देशै जाने हो। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। लाग्छ माया छोडेर कहाँ जाने।
आहा, कस्तो मिठो गाउनुभयो डगजी।
हस् त है। हजुर।
तपाईँले हामीलाई कसरी हेरिराख्नु भएको छ?
खै हजुरले अहिले मैले देखेको छैन।
जनतासमाचार.com युट्युबमा तपाईँले हामीलाई हेरिराख्नु भएको छ, फेसबुक लाइभ हेरिराख्नु भएको छ कि टिभीमै हेर्नुहुन्छ?
होइन, यहाँ मेरो टिभी आएको छैन। अब मैले त स्काइपमा मात्रै अहिले जोइन गरेको, युट्युबमा चाहिँ कहिलेकाहीँ यसो सर्च गरिन्छ, तर लाइभ चाहिँ हेरेको छैन मैले। लाइभ पनि आउँछ नि है?
लाइभ पनि तपाईँले यदि टेलिभिजनको सुविधा छैन भने जनतासमाचार.कममा तपाईँले हरेक दिन लाइभ पनि हेर्न पाउनुहुन्छ है।
लाइभ हजुर। ए अहिले पनि लाइभ आइरहेछ?
लाइभ आइरहेछ अहिले पनि,
ए हो र, मलाई त्यो थाहा छैन क्या, त्यो भएर।
जनतासमाचार.com है।
हस् हस्, युट्युबमा लाइभ युट्युबमा आउँछ कि फेसबुकमा आउँछ?
हस्, आइरहेछ यतिखेर लाइभ आइरहेको छ, हरेक कार्यक्रम तपाईँले लाइभ हेर्न सक्नुहुनेछ, तर जनतासमाचार.com भित्र गएर।
ए हस्
ल
हस्, thank you हजुर, thank you
ल, अब साथीहरूलाई सम्झिनुहोस्।
हजुर। खास गरी मेरो घर परिवार, श्रीमती, छोरीहरू अनि बाबा आमा होइन, सबैजनालाई, अनि मलाई चिन्ने नचिन्ने सबैजनालाई, अहिले टिभी हेरिराख्ने सबैजनालाई भन्न चाहन्छु।
हस्, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला।
र हजुरलाई स्पेसल हजुरलाई पनि हजुर हस्, thank you, नमस्कार।
हस्, धन्यवाद, नमस्कार। ढक राणा मगर हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। उहाँको नेपालको घर पहिला पाल्पा, अहिले रूपन्देही, हाल उहाँ साउदी अरबबाट। ओहो, टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, कुरिराख्नु भएको छ होला, स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
छ्याउरीबाट देव प्रकाश राई हो।
देव प्रकाश वाइबा।
हजुर।
देवजी, धेरै बेर कुरायो क्या मैले?
चिन्नु भएन?
चिने चिने देवजी, तपाईँलाई किन नचिन्नु?
धेरै धेरै होइन, थोरै हो
कति मिनट कुर्नु पर्यो?
होला, 2-3 मिनट।
साउदीको कति खर्च हो? साउदीको पैसालाई के भन्छ रे?
त्यो चाहिँ अहिले क्यालकुलेसन गर्नुपर्छ है।
हजुर हजुर,
रियल
रियल भन्छ है।
रियल।
रियल कति गयो नि 3 मिनटमा?
अहिले हेर्नुपर्छ।
हेर्नुपर्छ, दुःख नमान्नु है, कहिलेकाहीँ त गर्नुहुन्छ नि। अब के गर्नु त नि, साउदीबाटै थियो, स्काइपमा साथीसँग कुरा गर्दै थिएँ, फोन लाइनमा साथी आउनुभयो भनेर छिटो छिटो बाई बाई गर्न मिलेन हो कि होइन?
त्यही त नि, हजुर त्यही त नि,
मान्छे तपाईँ देव हुनुहुन्छ नि त, बुझ्नु पर्यो नि देवजीले त।
बुझिरहेको छु नि त। अनि दिदी अब हजुरसँग कुरा गरौँ, लाइभ कुरा गरौँ भने लाज लागिहाल्छ, त्यही भएर कल गरेँ अन्त।
स्काइपमा कुरा गर्न लाज लाग्छ?
हामीसँग च्यानल छैन अनि लाज लाग्नु परेन।
च्यानल छैन, कसरी हेर्नुहुन्छ नि त हामीलाई अनि?
हजुर युट्युबबाट।
ए युट्युब लाइभ हेर्नुहुन्छ?
हजुर हजुर
ए अनि त्यस्तो लाज लाग्ने अनुहार छ र मेरो?
मेरो चाहिँ हो नि, हजुरको होइन।
ए त्यस्तो भन्नु हुँदैन, सबैजनासँग एउटा एउटा खुबी हुन्छ, सबैजनासँग एउटा एउटा चाहिँ राम्रोपन हुन्छ, त्यही नै राम्रो हो कि। अनुहार हेरेर चाहिँ अनि के भन्छ, के पाइन्छ र? पाइन्छ पाइन्न नि होइन। अनुहारमा केही हुँदैन क्या, अनुहारमा जानु हुँदैन है। आफू जस्तो छ आफूलाई राम्रो छु भन्नुपर्छ जहिले पनि है।
आफूले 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 महाराज भन्नु मिल्दैन क्या?
होइन, आफूले आफूलाई महाराज महारानी भन्न मिल्यो नि, अरूलाई भन्दा नि आफूले आफूलाई पहिला भन्ने होइन। आफूले आफूलाई राम्रो देखे पो अरूलाई राम्रो देखिन्छ होइन र?
हो
आफ्नो लागि त आफै महाराज हो नि। त्यही भएर त तपाईँ साउदीमा बसेर यति धेरै दुःख गरिरहनु भएको छ, महाराज बनिरहनु भएको छ।
हुनसक्छ।
साउदीको राम्रो कुरा पनि सुनियो, अघि ढकजीले भन्दै हुनुहुन्थ्यो महिलाहरू अगाडि बढिराख्नु भएको छ भन्नुभयो, खुसी लाग्यो।
हजुर
अब एउटा गीत सुनाउनुहोस् न त देवजी।
गीत पनि के सुनाइराख्नु होला र,
ल ल,
गतिलो स्वर भए पो अलिक।
अनुहार देखाउनलाई के अनुहार देखाउनु लाज लाग्छ रे? गीत सुनाउनुहोस् भन्दाखेरि त्यस्तो स्वर भए पो सुनाउनु रे। अब के गर्ने त त्यसो भए?
ल ल म सुनाउँछु नि त थोरै।
नाच्न आउँछ? नाच्न आउँछ कि आउँदैन?
हजुर
नाच्न आउँछ भने एकछिनपछि गीत बजाइदिन्छौ नि त नि।
नाच्न थाल्यो भने तपाईँले देख्नै हुन्न क्या अरे यहाँ।
किन नदेख्नु, मनको आँखाले देखिहाल्छु नि।
ए हो र, ल ल गीतै सुनाइदिन्छु नि त।
ल आउँछ भने सुनाउनुहोस्, आउँदैन भने त ठिकै छ। ल हुन्छ, सुरु गर्नुहोस्।
ल ल हुन्छ हुन्छ हुन्छ। हे लगन गाँठो पराईको कसी छौ, पराईको कसी छौ, रुँदै रुँदै जाकेमा बसी छौ, मलाई सम्झी नरौ धर्केर। पराई डोली चढेर जाँदैछौ, ए सानो आउँदिनौ फर्केर। हे उसैसँग रमाउँदै जानु, रमाउँदै जानु, मेरो यादमा नरुनु है सानो, मलाई सम्झी नरौ धर्केर। पराई डोली चढेर जाँदैछौ, ए सानो आउँदिन फर्केर। हे लुट्यो मेरो अर्कैले खुसी, अर्कैले खुसी, अर्ध पागल भएको छु बेहोसी, मलाई सम्झी नरौ धर्केर। पराई डोली चढेर जाँदैछौ, ए सानो आउँदिनौ फर्केर। पराई डोली चढेर जाँदैछौ, ए सानो आउँदिनौ फर्केर। यति नै है दिदी।
देवजी, देवजी, आमा बुवाको लागि त फर्केर आउनु पर्यो नि।
हजुर आमा बाउको लागि त आउँछु नि त फेरि दिदी, सानोको लागि मात्रै हो क्या।
तपाईँ त एकदम गोप्य मान्छे हो क्या, यस्तो मिठो गीत गाउन आउँदो रहेछ, गीत पनि गाउन आउँदैन, मिठो नि छैन सर रे। अझ
कता हुनु नि दिदी फेरि।
देवजी, नेपाल घर कहाँ हो रे यहाँको?
मोरङ।
मोरङ है। डोली चढेर गइन् कि क्या मङ्सिरमै?
हजुर खोइ डोली चढेर गइन् अब अर्को के अरे यो 18 कि कतातिर डोली चढ्ने टाइम भने जस्तो सुनेको थिएँ।
ए हो र, ल शुभकामना उहाँलाई है मेरो तर्फबाट पनि।
हजुर हजुर
तर बुवा आमाको लागि पनि फर्केर चाहिँ आउनुपर्छ है, परदेशमै बस्नु हुँदैन है। ल अब साथीहरूलाई सम्झिनुहोस्, एउटा भनाइ हो।
आउँछु नि दिदी। त्यो त भन साथीहरूलाई भन्नुपर्छ मेरो घर परिवार सबैलाई र मोरङतिर रहनुहुने सबैलाई अनि लोकमाला इन्ट्रा टिमलाई अनि हजुरलाई पनि है।
हजुर हस् देवजी, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है।
हजुर हजुर हवस् नमस्कार।
हस् धन्यवाद, आजलाई नमस्कार। देव वाइबा हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। यतिखेर स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरिहालौँ उहाँलाई। नमस्कार। नमस्कार।
हजुर दिजु नमस्कार।
नमस्कार। नयाँ मान्छे को आउनुभयो?
नयाँ मान्छे होइन, पुरानो मान्छे हो। हजुरसँग मात्रै सायद मिल्दो रहेछ, अरू कोहीसँग नि सायदै नमिल्दो रहेछ।
नाम भनिहालौँ त, मैले त अनुहार त नयाँ देखेँ आज।
अनुहार त फर्स्ट टाइम देख्दै हुनुहुन्छ, खुसी लाग्यो। हजुरलाई चाहिँ देख्न मिल्दैन?
मलाई देख्नु भएको छैन?
देखेको छुइनँ, के भइरहेछ खै?
लौ त माधव दाइ, त्यहाँ के मिले छैन, देखाइदिनु त मलाई पनि।
हजुर यो जनता टेलिभिजन भनेर मात्रै आइरहेछ त, लोगो मात्रै आइरहेछ।
ए हजुरले जनता समाचार.com को लाइभ हेर्नु पर्यो नि त नि, लाइभ हेर्नु भएको छैन?
ए मैले त त्यो डाइरेक्ट यसमा कलेक्सन गरेको ठ्याक्कै लाग्यो, अनि यसमै गरेँ त। ल ठिकै छ, केही छैन।
यसो यसो गरौँला नि, केही छैन, भरे भरे 10 बजे हेरौँला नि पुनः प्रसारण है।
अँ या हुन्छ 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 दिजु हुन्छ।
भोलिदेखि भोलि युट्युबमा पनि हेरौँला। नाम पाऊँ न?
नाम राजेन्द्र गजुरेल।
राजेन्द्र गजुरेल साउदी अरबबाट।
यस हजुर हजुर।
राजेन्द्रजी, तपाईँसँग मैले पहिलोचोटि कुरा गर्दैछु जस्तो लाग्यो।
पहिलोचोटि स्काइपमै थियो दिजु, अस्ति अडियो पनि गरेको थियौँ हामीले झन्डै एक महिना अगाडितिर।
हजुर हजुर।
अनि त्यही भएर पछि पनि मैले ट्राई गरेको, कोही बेला फोनै रिसिभ नगरिदिने, कोही बेला फोन काटेर के अरे लागेर पनि हाई हेलो भन्दा भन्दै नसुनिने भयो हाम्रो।
यस्तो यस्तो काटिने त होला समस्या होइन, तर नउठाउने समस्या चाहिँ हुँदैन, हामी त कुरिरहेको हुन्छौँ नि त आज त।
आज होइन, आजकै दिन सर, यो हिरामय वैभवजीसँग एक दिन कुरो गरेको, अनि फोन उताको आवाज आएन, मेरो चाहिँ पुरा आवाज सुन्नुभएको थियो, त्यस पछाडि काटेर गरेको फोन चाहिँ लगाइरहेको थियो, सायद अरू आउनु भएर बिजी भएर होला उठाउनु भएन।
ए यस्तो पनि होला, अहिले हामी अब स्काइपमा कुरा गरिरहेका छौँ, फोनमा पनि कुरिराख्नुहुन्छ नि त फेरि होइन?
हजुर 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 हजुर।
अनि नेपालको घर कहाँ हो राजेन्द्रजी यहाँको?
दोलखा,
दोलखा कहाँ हो?
दोलखा सिङ्गटी भन्दा अलिकति माथिल्लो।
सिङ्गटी।
हजुर।
थाहा छ, थाहा छ मलाई, सिङ्गटी थाहा छ। आज पहिलोचोटि स्काइपमा आउनुभयो, खुसी लाग्यो। कति समय भयो साउदी अरबमा रहिराख्नु भएको नि?
खासै धेरै समय त भएको छैन दिजु, अहिले 10-11 वर्ष जति।
औ 10-11 वर्ष धेरै होइन? अहिले त 10-11 वर्षको बच्चाहरू त लक्का जमान भएर काम पनि खोज्न थालिसकेका छन् त, बुवा आमालाई कति दुःख दिने भनेर।
त्यस्तै छ नभन्नु। अनि हजुर के छ, सन्चै हुनुहुन्छ?
सन्चै, एकदमै सन्चै।
हजुरको दर्शन पाउन धेरै गाह्रो भनेको हजुरसँग चाहिँ यसरी ठ्याकठ्याक फोन लाग्ने, पहिलोपल्ट नै अस्ति अडियो पनि लाग्यो।
हजुर।
हिरामायाजीसँग धेरै ट्राई गर्छु, अस्ति एक दिन बल्ल बल्ल लागेको थियो, दुई शब्द बोलेर उताको आवाजै आएन, नआएपछि ट्राई
ए ल ल ठिक छ, शुक्रबार त हामी तपाईँहरूलाई कुरिरहेको छौँ, गर्नुहोला, लाग्छ कहिलेकाहीँ समस्या हुने हो।
गर्ने हप्ता। हजुर हप्तामा एकै दिन त अनि दिजु पुरा आफ्नो पाला आउँछ भनेर अरू दिन त पालै आउँदैन। एक दिन ट्राई गरेको थिएँ, फोन रिसिभ भएको थियो, त्यस पछाडि काटिहाल्यो, अरूको टर्न भएर होला अरू दिन पनि।
हजुर हजुर हजुर, आज चाहिँ हामीले स्पेसल विदेशको कल मात्रै लिने, विदेशको स्काइप मात्रै लिने भएर हो, होइन भने फेरि अरू बेलामा 12 बजीदेखि नै होल्डमा बस्नुहुन्छ, के गर्ने त अनि? त्यही भएर गाह्रो छ नि त।
होइन, विशेष गरी फेरि के मैले यसो बुझेँ अनुसार म एनी टाइम कन्टिन्यू हुन्छु, कहिले पनि छुटाउँदिनँ। मेरो टाइम पनि ठ्याक्क त्यतिखेर हेर्ने टाइम पर्छ है।
हजुर हजुर।
प्राय जतिजनाले फोन गरिरहनु भएको छ नि उहाँहरूको मात्रै हो जस्तो छ कि अरूको चाहिँ चान्सै आइँदैन, के भएको त्यस्तो?
अब के गर्ने, हामीले सबैजनालाई बराबर हेर्नुपर्छ, बराबर माया गर्नुपर्छ, कसैलाई पक्षपात गर्नु हुँदैन होइन
हजुर हजुर, हो त्यस्तै हो, राम्रै हो। तर फोन आएसम्म फोन आएसम्म त उठाउनै पर्यो होइन, अब कसको फोन आएछ भन्ने पनि थाहा त हुन्न होइन।
है, बुझिदिनु होला नि। हजुर, अनि 10-12 वर्षको अन्तरालमा नेपाल आउनु भएको छैन तपाईँ?
आमा दिजु के कुरो गर्नुभयो, त्यस्तो नि कुरो हुन्छ। म वर्षमा एकपल्ट नभए नि 1.5 वर्ष 2 वर्ष, ल बढी भनेको 2 वर्ष, 2 वर्षको हाम्रो के अरे ऊ हुन्छ कन्ट्याक्ट हो। अनि 20 महिना किन 18 महिना त कन्टिन्यू आएकै हुन्छ नि।
ए ए ए ल ल ल, राम्रो लाग्यो, खुसी लाग्यो। अनि के त अझै 10 वर्ष पुर्याउने कि अब नेपाल फर्किने?
अब त फर्किनुपर्छ दिजु, अब नेपालमा पनि ठिकै हुन लागेको छ होइन, सबै सोग्लेत भइरहेछ सबैको। अब नेपाल पहिलाको भन्दा धेरै डेभलप भइरहेछ, मान्छे बुझेर अब विदेशतिरबाट सिप जाँगर सिकेर पनि आफ्नै नेपालमा डेभलप गर्नुपर्छ भनेर सबैजना लागिपरेका छन् होइन। म पनि त्यही सोचमा छु।
हो हो हो, धेरै राम्रो भएको छ अहिले, सबैको मानसिकता विकास भएको छ, एकले अर्कालाई सम्मान गर्ने, सपोर्ट गर्ने, हाँस्ने, खुसी हुने होइन, धेरै परिवर्तन भइसकेको छ, नयाँ युगको परिवर्तन।
हजुर हजुर,
राम्रो छ। ल ठिक छ, आउनुहोस्।
अरूभन्दा पनि मलाई जनता टेलिभिजन जनता च्यानलको डेभलप भएको देख्दा मलाई दङ्ग पर्छ क्या। अरू च्यानलहरू कति कति पुराना कति वर्ष अगाडिको च्यानलहरू खोइ अब त्यस्तै छन्, आफ्नो जनता टेलिभिजन चाहिँ हेर्नु सर त्यहाँ आएर नि यति डेभलप भयो क्या हो माधव सर?
धेरै धेरै धन्यवाद।
होइन हो कि भन्नुहोस् त ल।
म आएर त होइन होइन, च्यानलमा हरेक स्टाफहरू एकदमै एक्टिभ हुनुहुन्छ, सबैजना खुसी। फेरि हाम्रो यो पब्लिक च्यानल हो नि त, त्यो भएर पनि सबैजना सन्तुष्ट हुनुहुन्छ नि होइन।
त्यही भएर त मैले भनिरहेको छु नि त, यो कस्तो भइदियो भन्नुहुन्छ नि, यो एकचोटि इन्टरनेसनल नेसनल पनि यति क्लियर आउँछ हेर्नुहोस् है। अनि त्यस पछाडि फेरि जति पनि म हेर्छु जुनसुकै कार्यक्रम पनि हजुरले अहिले जति भन्नुभएको एकदम सही हो क्या। त्यहाँको स्टाफहरू यति छ कि यस्तो बोली वचन र यति लगनशीलता र यति त्यो रुल्समा चल्नु यति फलो गर्नुभएको छ नि, जुनसुकै समाचार भन्दा पनि त्यस पछाडि कुनै कार्यक्रम चलाउँदा होस्, हजुरले त्यहाँ बोल्दा होस्, एनी वान कुनै पनि कार्यक्रममा म एकदम उ लाग्छ क्या, आफ्नो जुन फलो छ जुन रुल्समा चल्नुपर्छ त्यो नै फलो गरिरहनु भएको छ, एकदम खुसी लाग्छ। त्यही भएर नै डेभलप भएको हामीले चाहने नै भनेको
ल धेरै धेरै धन्यवाद। अनि नेपाल आउँदाखेरि जनता टिभी छिर्न नबिर्सनु होला, लड्डु ठुलो बनाएर राख्छौँ हामी, यति धेरै प्रशंसा गरिदिनु भयो।
होइन।
हामीलाई भन्दा पनि बेसी जसले च्यानल हेर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ च्यानल के भइरहेछ, कता जाँदैछ, कस्तो कार्यक्रम आउँदैछ भनेर होइन।
के अरे एकदम एकदम एकदम
कोसिस हामी गरिरहेको छौँ।
पहिला यो न्यू 24 र इमेज च्यानल अलिकति राम्रै आएको थियो हेर्नुहोस्, अहिले त्यो पनि फ्लम गाइसक्यो, नो एनी वान सिङ्गल उस भनेर देखाउँछ आउँदैन। योलाई चाहिँ एकदम रोकिँदैन रोकिँदैन, क्लियर आउँछ र हेर्न पनि राम्रो। फेरि कार्यक्रमहरू पनि त्यस्तै क्या, समय समयमा समाचारदेखि लिएर अरू अरू कार्यक्रमहरू नछुटाइकन हेरौँ खालको त्यस्तो आउँछ, त्यो भएर पनि हो। अनि दोस्रो कुरो चाहिँ हजुरले आउनुहोस् भन्नु भन त म धेरै प्रयास गरेको, किन प्रयास गरेँ भन्नुहुन्छ भने सबभन्दा पहिला त हजुरहरूसँग यसरी फोन गर्छु कोही बेला लागेन। दोस्रो कुरो अब कहाँनिर पर्छ के पर्छ थाहा थिएन। आजभन्दा 3 महिना 6 महिना अगाडि म भ्याकेसन आएको थिएँ, त्यतिखेर नै आउने कोसिस गरेको थिएँ, तर कन्ट्याक्टमै थाहा नभएर चाहिँ हो कि खास, नत्र आउँथेँ म।
ठ्याक्कै बानेश्वरमै हो होइन।
हजुर हजुर
त्यो स्क्रोलमा देखाएको फोन नम्बर टेलिभिजन हेर्नुहोला, आउनु भएपछि त्यो नम्बरमा लोकेसन सोध्नुहोला, उहाँले भनिदिनुहुन्छ है।
हजुर, हस् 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 हस्, thank you.
हस् ल, खुसी लाग्यो। अब हामी अर्को भेटमा धेरै कुराकानी गर्ने, गीत गाउने हो।
गीत चाहिँ नगाउनु दिन्छु म अहिले अफिस बाहिर छु है, यहाँ सुन्नु, किनभने अफिस बाहिर भएको कारणले गर्दा यहाँनिर अलिकति सिग्नल पनि एकदम क्लियर आउँछ, फेरि जहाँ पाए त्यहाँ त्यति क्लियर आउँदैन, अनि यो कनेक्सन देखाएपछि फेरि समस्या हुन्छ भनेर अनि म बाहिर बसिरहेको छु अहिले।
ल साथीहरूलाई सम्झिनुहोस् त्यसो भए हुन्छ। ए ल ल ल हुन्छ, साथीहरू सम्झ्यौँ त्यसो भए।
साथीलाई सम्झिनुभन्दा पहिला एउटा जिज्ञासा छ तपाईँलाई है,
अबुई के होला त, भनिहालौँ न त।
तपाईँ त्यो जिज्ञासा चाहिँ यतिखेर सायद हेरिराख्नु भयो होला, यदि हेरिराख्नु भएको छैन भने पनि उहाँले बुझ्नुहुन्छ र सुन्नुहुन्छ, र पछि मैले अरू दिन भोलि सायद उहाँको फोन लाग्छ अथवा पर्सि लाग्छ, त्यतिखेर मैले जुन भनेको कुराको एन्सर उहाँले एकदम राम्रोसँग दिनु होला है।
हजुर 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 भन्नुहोस् त।
त्यो कारणले गर्दाखेरि तपाईँले यो जिज्ञासा चाहिँ तपाईँको मुटुलाई
ए ए ए मेरो मुटु सबै हो नि त, के भन्नु होला।
होइन, तपाईँको मुटुलाई मात्रै त्यो भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ र उहाँले हेरिरहनु भएको छ भने उहाँले पनि बुझ्नुभयो होला होइन।
हजुर
तपाईँको मुटुलाई चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला त यो दसैँ पछाडि हो क्या अरे, उहाँको जुन मैले कालीमाटीको एरियामा मेरो एरियामा यस्तो काम गरेँ भन्दाखेरि मलाई एकदम खुसी लागेको।
हजुर हजुर,
त्योभन्दा पहिला मैले सोचिरहेको थिएँ कि उहाँ जस्तो मान्छे यस्तो भोइस छ, यति ट्यालेन्ट हुनुहुन्छ, यस्तो चाहिँ जुन अब बोल्ने शैलीदेखि लिएर अब उहाँको जुन अनुशासन यति राम्रो छ, किन यसरी गायब हुनुभयो होला, किन आउट नभउनु भयो होला, कुनै भनौँ न एउटा कुनै एउटा उहाँको चाहिँ हामीले केही देख्न पाइरहेको छैनौँ अथवा कुनै गीतहरू होस् अथवा कुनै केही प्रोग्राम होस् किन देख्न पाएको छैनौँ, किन यसरी लुकेर बस्नुभयो होला, किन आफ्नो प्रतिभालाई यसरी लुकाएर राख्नुभयो होला भनेर हामी साथी साथी बिच पनि धेरै कुराकानी गरिरहन्थ्यौँ क्या पछाडि।
अब मैले कुरा रोकेँ है त, मैले जवाफ पनि दिइहालेँ नि। ल,
हजुर हजुर हजुर।
जनता युट्युबमा गएर, जनता टेलिभिजनको युट्युबमा गएर दीपिका थापा धनराम परियार भनेर सर्च गर्नु, उहाँहरूको दोहोरी हेर्न पाउनुहुन्छ यहाँले।
ए ल हुन्छ हुन्छ, एकदम ठिक छ।
है, लुक्नु भएको छैन नि बिचरा, हिजो पनि नाच्न आउनु भएको थियो, आइराख्नुहुन्छ।
उहाँको भोइस है दिदी यति छ कि यति छ कि उहाँको कुनै गाउँ
ल, उहाँलाई पनि देख्न पाउनुहुन्छ, धनरामजीलाई पनि देख्न पाउनुहुन्छ। जनता टेलिभिजनको युट्युबमा लोक दोहोरीमा गएर दीपिका थापा धनराम परियार सर्च गर्नुहोला है।
हस् हस् दिदी, हस् हस्। अनि त्यस पछाडि अनि तपाईँको त्यसपछि तपाईँको मुटुको अन्तले लपरिरहेको छ है, तपाईँले ख्याल गर्नु, तपाईँलाई मात्रै माया गर्छु भने जस्तो फेरि
ए, अरू च्यानलमा लप्पर रहेछ।
लपरिरहेको छ, म हेर्छु आम्मामा अरू च्यानलमा पनि त्यस्तै हुनुहुन्छ। अनि जहाँ हेरे पनि
ए ए ए
तपाईँलाई मात्रै माया गर्छु लपर भनेर चाहिँ अर्कै लपरिरहेको छ, अर्कैले फुस्काउला नि फेरि, होस् गर्नु।
अब मैले धोका दिन्छु उहाँलाई। ल, आज हाम्रो अलि लामो कुराकानी भयो, खुसी लाग्यो, सबै समग्रमा कुराकानी भयो। बाँकी अर्को भेटमा गरौँला, आफ्नो ख्याल राख्नुहोला। आजलाई हामी नमस्ते भनौँ राजेन्द्रजी।
नमस्ते। न अलिकति अब जे गीत दिनुहुन्छ जे भए पनि साथीहरूलाई सम्झिउँ।
गीत अब बजाउने, राम्रो गीत राख्छौँ हामी है।
मलाई चिन्नुहुने सम्पूर्ण जति पनि मेरो स्टाफहरू हुनुहुन्छ यहाँ, त्यस पछाडि मलाई जति पनि नेपालमा भएको चिन्नुहुने सबैजनालाई, अनि विशेष गरी मेरो कविता मेरो मुटुको, त्यस पछाडि अनि बबिता मेरो बहिनीलाई, त्यस पछाडि अल ओनी जनता टिभीलाई, अनि मैले भन्ने बिर्सेछु सरी दिन्छु, विशेष गरी सबभन्दा पहिला तपाईँलाई है।
हस्, धन्यवाद। ल, फेरि भेटौँला है त। आजलाई नमस्कार, नमस्कार, बाई बाई।
सबैलाई नमस्कार दिजु, बाई।
राजेन्द्र गजुरेल हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। उहाँको घर दोलखा भन्दै हुनुहुन्थ्यो। अबलाई विश्राम, विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज हामी मात्र परदेशी साथीहरूसँग कुराकानी गर्छौँ, उहाँहरूसँगै स्काइपमा कुराकानी गर्छौँ। janatasamachar@gmail.com Skype ID रहेको छ, 4107006 टेलिफोन नम्बर रहेको छ। र हामीलाई नेपालबाट पनि धेरै साथीहरू फोन गर्नुभएको छ। आज विदेशी साथीहरूलाई, ए विदेशी साथी होइन, हाम्रै नेपाली साथीहरू जो परदेशमा हुनुहुन्छ उहाँहरूलाई फोन छोडिदिनु होला है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते दिदी।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
रामबहादुर कुमाल बोल्दै हो,
रामबहादुरजी कहाँबाट?
गोर्खा जिल्लाबाट।
गोर्खाबाट?
हजुर, अहिले त म कतारबाट बोल्दैछु, घर चाहिँ मेरो गोर्खा जिल्ला हो।
ए म त एकछिन त छक्क परिरहेको त नि, अघि अर्घाखाँचीबाट फोन आएको थियो होइन, अनि आज चाहिँ परदेशी साथीहरूको पालो है भनेर माधव दाले राख्नुभयो अरे होइन, अनि तपाईँ गोर्खा भन्नुभयो, म त ला आज त फेरि अहिले फेरि गोर्खाबाट फोन आएछ, नेपालबाटै फोन आएछ भनेर सक्ट भइरह नि त नि।
हजुर। हजुर।
कतारबाट हुनुहुन्छ?
हजुर। हजुर, अहिले म कतारबाट आउँदैछु।
रामजीसँग त पहिला पनि कुरा भइसक्यो जस्तो लाग्यो नि हो।
हजुर, भएको छैन, यो पहिलोचोटि हो।
आहा, कति राम्रो, पहिलोचोटि सम्झिनु भयो हामीलाई। त्यसो भए त अब सुरु गर्नु पर्यो।
हजुर।
नेपालको घर तपाईँको कहाँ हो? गोर्खाको कुन ठाउँ हो?
घर मेरो गोर्खा जिल्ला, माइलीटार।
गोर्खाको कुन ठाउँ हो?
माइलीटार।
के टार भन्नुभयो?
पालुङटार नगरपालिका।
तपाईँको पालुङटारबाट नि फोन आउँछ हामीलाई।
हजुर।
पालुङटारमा पनि महोत्सव लाग्दैछ, महोत्सव लाग्यो भने म तपाईँको पालुङटार पुग्दैछु।
ल ल, राम्रोसँग जानु है दिदी मौसममा।
हस्, अर्को महिनातिर, यो महिना होइन।
ल ल।
अनि कति भयो तपाईँ कतारमा बसेर काम गर्नुभएको?
हजुर, मेरो कतारमा बसेर काम गरेको 5 साल भइसक्यो दिदी।
काम कस्तो चलिरहेछ?
काम ठिकै चलिरहेको छ दिदी।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर।
दुःख त छैन नि?
दुःख त छैन, धेरै राम्रो छ।
हो र, परदेशमा गइसकेपछि त दुःख हुन्छ सबैले भन्नुहुन्छ त, तपाईँ त राम्रो छ भन्नुभयो त।
हजुर। हजुर, अब मेरो कम्पनी चाहिँ राम्रो छ, एकदम धेरै राम्रो छ।
अनि तपाईँहरू कतिजना बस्नुहुन्छ साथमै?
हामी साथमै बस्छौँ, 6 जना बसिन्छ कोठामा, एउटै कोठामा।
सबै पालुङटार गोर्खाकै हो कि अरू अरू जिल्लाको पनि हुनुहुन्छ?
हजुर, अरू अरू जिल्लाको पनि हुनुहुन्छ, उता बुटोलतिरको, उता कोलपुरतिरको, सबैतिरको, दमौलीतिरको, पुरै जिल्लाको हुनुहुन्छ।
अनि 5 वर्षमा पालुङटारमा घर बनाउनु भयो कि भएन?
बनाएको छु दिदी।
हो र, कति राम्रो। को को हुनुहुन्छ घरमा?
घरमा बुवा हुनुहुन्छ अनि मेरो श्रीमती हुनुहुन्छ।
अनि बालबच्चा?
बालबच्चा छैन अहिले दिदी।
भनेपछि बिहे गर्नुभएको धेरै भएको छैन तपाईँले?
भर्खर बिहे गरेको, भर्खर छुट्टी गएर आएको अनि बिहे गरेर आएको।
ए र, अनि मिसेसलाई यहाँ छोडेर तपाईँ चाहिँ विदेशमा हुँदाखेरि गाह्रो हुँदैन?
हजुर। याद त आइरहन्छ बुढीको, बुढी बुवाको त याद आइरहन्छ।
हो, ल ल, के गर्नु त, परदेशीहरू है, बिहे गरेर श्रीमती यहाँ छोडेर जानुहुन्छ, यहाँ श्रीमती तडपिराख्नुहुन्छ, तपाईँहरू त्यता तडपिराख्नुहुन्छ, गाह्रो छ नि परदेशी हुनलाई।
हजुर। हजुर। परदेश त हिँड्न त गाह्रै हुन्छ दिदी।
ल, अब आफ्नो ख्याल राख्नुहोला, बेला बेलामा फोन गरिराख्नुहोला, घर बनाइसक्नु भएको रहेछ, पैसा पनि बचत गर्नुहोला आफ्नो घर परिवारलाई सम्झेर है।
हजुर। हजुर। हजुर।
अनि आफ्नो पनि ध्यान दिनुहोला, स्वास्थ्यको पनि ध्यान दिनुहोला, राम्रोसँग काम गर्नुहोला। अनि के त गीत सुनाउने आज?
हुन्छ दिदी। गीत सुनाउने र?
आउँदैन भने त ठिकै छ, म म्युजिक भिडियो राख्छु नि त अब है।
ल, आउँदैन त्यति मलाई दिदी।
ल, साथीहरूलाई घर परिवारलाई सम्झिनुहोस्।
हजुर, मेरो बुवा मम्मीलाई, बुवालाई र बुढीलाई सम्झिन चाहन्छु बुढी।
मम्मीलाई चाहिँ होइन?
मम्मी चाहिँ अहिले हुनुहुन्न, त्यही भएर।
ए, अनि मम्मी पनि भन्नुहुन्छ घरिघरि, अनि फेरि बुवा र बुढीलाई मात्रै भन्नुहुन्छ। म आफै पनि एकछिन त के गरौँ गरौँ भयो क्या।
अलि मम्मी भन्नलाई चाहिँ बिर्सेछ क्या, बितिसक्नुभयो, त्यही भएर याद आयो कि।
स्वर्गवासमा हुनुभएको मेरो मम्मीलाई सम्झिन्छु भन्नु न त्यसरी
हजुर।
है। ल, तपाईँको बुवा र तपाईँको मिसेसलाई तपाईँ सम्झन चाहनुहुन्छ, त्यति नै हो।
ल। हजुर, धेरै धेरै सम्झिरहेको छु कतारबाट बुवालाई र बुढीलाई, मम्मी नै भन्न आयो फेरि त।
ठिकै छ त, मम्मीले जन्म दिनुभएको होइन तपाईँलाई? अनि मम्मी अहिले संसारमा नभएर के भयो त?
हो,
मम्मीको याद त आइहाल्छ नि त।
धेरै याद आउँछ।
अनि त्यही त, केही छैन, तपाईँ आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है रामजी।
ल हुन्छ हुन्छ दिदी, ल बाई,
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
रामजीसँग कुरा गर्न मलाई पनि लाज लाग्यो साँच्चै नै, बिचरा साह्रै सोझो हुनुहुँदो रहेछ, तर पनि काम राम्रो छ भन्दै हुनुहुन्थ्यो। कतारबाट हुनुहुन्थ्यो रामकुमारजी, उहाँको नेपालको घर गोर्खा पालुङटार। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमालामा। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म निमा शेर्पा।
निमाजी, कहाँबाट?
हजुर, कतारबाट।
दोहा कतारबाट।
हजुर।
निमा शेर्पा पहिलोपटक कुरा गर्दै हुनुहुन्छ?
हजुर, अब कुरा त पहिला नै गरेको थियो, निकै एक झन्डै भयो 5-6 महिना भयो।
हो र, धेरै भइसक्यो क्या हो?
हजुर हजुर हजुर, 5-6 महिना भयो, अब फोनै लाग्दैन, जति गरे नि आज बल्ल बल्ल फोन लाग्यो।
आज त अनि फोन लाग्नु पर्ने हो त, शुक्रबार, अनि तपाईँहरूलाई मात्रै छुट्टाएको होइन त?
हो नि त, हुनु त अनि अब अरू साथीहरूले नै गर्नुहुन्छ नि त धेरै।
ए ए हो हो। अनि निमाजीको नेपालको घर?
मेरो भोजपुर।
भोजपुर।
हजुर।
आराम कुशलै हुनुहुन्छ?
हजुर, एकदम आराम कुशलै छु। अनि हजुरलाई कस्तो छ?
मलाई पनि आराम कुशलै छ। अनि नेपाल आउने जाने भइरहेछ कि के छ, छुट्टी पाएको छैन?
हजुर, आउने जाने भइरहेछ, बल्ल 5 महिना भयो नेपालबाट फर्केको।
हो र, कति समय भयो नि त्यहाँ काम गरिराख्नु भएको चाहिँ?
हजुर, अहिले 11 साल चल्दैछ।
11 साल चल्दैछ। अब कति वर्ष बस्ने?
हजुर। खोइ अब थाहै छैन अब कहिले कति हुन्छ, कहिले हुन्छ अब।
कि 40 कटेसी आउने?
केही त्यही होला नि, अब 40 कटेसी रमाउला भन्छ नि, त्यही होला अब।
40 कटेसी अनि नेपालमा आएर रमाउला
हजुर हजुर।
होइन? परदेशीहरूको जीवन नै त्यस्तै भइसकेको छ, थोरै काम गर्छु भनेर जाने अनि उतै रमाएर बस्ने।
हजुर, के गर्नु त सो।
अब नरमाएर पनि के गर्ने होइन? यहाँ आएर पनि गरिहाल्नको लागि काम तुरुन्तै भेटिन्न, केही समय सङ्घर्ष लाग्छ, केही समय लाग्छ काम गर्नलाई होइन?
हजुर, बाध्यता अब के गर्नु, बाध्यतै भन्नु पर्यो, रहर होइन बाध्यता हो।
त्यो भएर पनि अहिले त अब रहरै होला, 11 वर्ष भइसक्यो रहेछ।
होइन, कहाँ रहर हो भने त तपाईँको अब एक दुई वर्षमै फर्किहाल्थेँ नि, बाध्यतै भन्नु पर्यो नि अब।
खै मैले त विदेशमा हुने साथीहरूसँग कुरा गर्दाखेरि अब त बानी परिसक्यो, रहर हो अब त भन्नुहुन्छ नि त।
हजुर हजुर, खोइ अब म चाहिँ अब रहर होइन, म चाहिँ बाध्यतै भन्नु छ अब यसमा।
अघि रामजीले फोन गर्नुभएको थियो, रामजीको चाहिँ बाध्यता हो, बिचरा बिहे गरेको 2-3 महिना मात्रै भएको रहेछ होइन, त्यो चाहिँ उहाँको बाध्यता नै भयो।
हजुर हजुर।
तपाईँको के कस्तो छ थाहा भएन मलाई होइन।
हजुर।
अब 40 कटेपछि आउला भन्नुभएको छ, अब तपाईँको केही मनसाय होला, केही विचार होला, ठिकै छ, रम्नु होला रमाउनु होला, बाध्यता भन्नुभएको छ, छिटै फर्किनु होला त्यसो भए।
हस्, धन्यवाद, अब छिट्टै फर्किन्छु अब।
त्यो चिया बगानमै बरु चिया टिपौँला के हुन्न?
हजुर।
चिया बगानमै चिया टिपौँला, तपाईँको त्यतातिर चिया फल्ला नि त नि।
ए कहाँबाट चिया आउनु, यहाँ त पुरा बाल्लै बाल्ला हो त दिदी।
त्यहाँ पो बालुवा त भोजपुरको कुरा गरेँ नि त मैले, अनि हरियाली होला नि त।
ए भोजपुर कता भोजपुरमा त छैन नि, उता इलामतिर म भोजपुरतिर चिया बगान छैन, अलैँची चाहिँ हुन्छ।
ए ओहो, चिया भन्दा नि अलैँची महँगो होइन र? अहिले अलिकति भाउ घटेछ क्यारे है?
अलैँची अलिक महँगै होला दिदी।
महँगै छ, तर बिचमा अलिकति चाहिँ किरा लागेर चाहिँ भाउ घटेछ भन्ने सुनेको थिएँ। ल ठिकै छ, रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर।
अब हामी छोटो कुरा गर्नुपर्छ, स्काइपमा नि एकजना साथी आइरहनु भएको छ है।
हजुर हुन्छ।
निमाजी गीत गाउने हो?
गीत नगाउने हो, गीत त नगाउँ होला।
ल त्यसो भए साथीहरूलाई सम्झौँ आज है।
हजुर हजुर, तर एउटा कुरामा चाहिँ हजुरसँग साह्रै रिस उठेको थियो।
ल न भनिहालौँ न त्यस्तो रिस उठेको कुरा त।
अस्ति तिहारमा कति हामी देउसी गीत आउँछ भनेर कति हेरेको, एउटै देउसी गीत तपाईँले देखाउनै भएन।
देउसी गीत देखाउनु भएन?
देउसी भैलो गीत। अँ खै हामीले त कहिले यहाँ कति कुरेको।
देउसी गीत त बजाइरहेको थियौँ त हामीले,
हजुर।
बजाइरहेको थियौँ। अब तिहारको कुरो सिद्धिहाल्यो, नरिसाउनु न है, फिर्ता दिनु न त्यो रिसाएको कुरो
ए हस् हस्, हुन्छ हुन्छ, नो प्रब्लम।
है। ल अब खुसी भएर बस्नु।
हस् हस्।
अब चाहिँ तपाईँ जे भन्नुहुन्छ हामी त्यही गीत राखौँला। अब समय छोटो छ, अर्को भेटमा कुराकानी गरौँला।
हस् हस्।
आफ्नो ख्याल राख्नुहोला। आजलाई नमस्कार। ल
हस् हस् हस्, नमस्कार।
हस्, धन्यवाद, बाई बाई। निमाजी हुनुहुन्थ्यो दोहा कतारबाट। स्काइपमा कोही साथी आइसक्नु भएको छ, छिटो छिटो आउनुहोस्, अब जाने बेला भइसकेको छ। स्वागत गरौँ उहाँलाई। नमस्कार उदयजी, नमस्कार।
नमस्कार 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 शोभाजी हजुर।
जाडो छ है उदयजी एकदम
निकै जाडै छ साउदीमा, जाडै बढेको छ है हजुर आजभोलि त।
है। अघि साउदीतिरबाट आउनुभएको थियो साथीहरू धेरैजना, आज साउदी स्पेसल जस्तै भएको छ, साउदी र कतार स्पेसल आजको कार्यक्रम।
स्पेसल ए धेरैजना आएछ है त्यसो भनेदेखि साउदीबाट आज।
आज साउदीबाट सुरुदेखि लगातार धेरैजना आउनुभयो, अहिले पछि फेरि कतारबाट दुईजना साथीहरू आउनुभयो। आजको कार्यक्रम साउदी कतार स्पेसल।
ए साउदी र कतार मात्रै स्पेसल एकदम भएछ त्यसो भएदेखि। त्यसो भने त अरू ठाउँबाट आएन रहेछ है हजुरहरूको।
अनि के छ उदयजी, आराम कुशलै हुनुहुन्छ
हजुर। आराम कुशलै भनौँ अबसम्म है, बाँच्ने बाँचिरहेको छ अब अरू त त्यस्तै हो होइन।
है? अस्ति हामीले धेरै कुरा गऱ्यौँ, अब आज त्यो कुरा नगरौँ है। धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ, युट्युबमा पनि छ अस्ति हामीले कुराकानी गरेको,
हजुर। हजुर, ए युट्युबमा हाल्नु भएको छ हजुरहरूले?
हेर्नुहोला। अनि उदयजी अब समय जम्मा 2 मिनट बाँकी छ हामीसँग, तपाईँलाई देख्न पाइयो, कुराकानी गर्न पाइयो, खुसी लाग्यो।
ए समय नै छैन है त्यसो भएदेखि त। ए हजुर हजुर।
घर परिवारलाई सम्झिनुहोस् आज है।
हजुर हजुर, त्यसो भने त हवस् हवस्। मेरो घर परिवारलाई, मेरो बुवा मम्मीहरूलाई, मेन चाहिँ बाबुआमाहरूलाई, म मरौमा हुनुभएकोहरूलाई सम्झिन चाहन्छु र अङ्कल काम गर्नुहुने सबैजनालाई, हजुरलाई र मेरो घर परिवारहरूलाई, मेरो हेटौँडामा बस्नुभएकोहरूलाई र सबजनालाई आजलाई सम्झिँदै म अझै बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार हजुर।
उदयजी हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रम यति नै। भोलि दोहोरी विशेष रहनेछ। राधिका हमाल र सूर्य पूर्व छाने मगर बीचको घमासान दोहोरी भोलि हेर्न नबिर्सनुहोला। जनता टेलिभिजनको प्राङ्गणमा हामीले छायाङ्कन गरेका छौँ। आजको कार्यक्रम यति नै। विदेशमा रहनुभएका साथीहरू आफ्नो ख्याल राख्नुहोला, आफ्नो ध्यान दिनुहोला। स्वदेशमा रहनुभएका साथीहरू तपाईँहरू पनि आफ्नो ध्यान दिनुहोला, ख्याल राख्नुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।